निर्वाचन आयोगले भनौँ मनोनयनमा जाँदा तडक भडक नगर्नु। निर्वाचनलाई भव्य र सभ्य बनाउन सबैको सहयोग आवश्यक रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। सञ्चार मन्त्री खरेलले दिए राजीनामा, ललितपुर 3बाट चुनाव लड्ने घोषणा। मधेसबाट सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा। बालेन शाह भन्छन् संघीयता अझै बलियो बनाउँछु। मतदानको एक महिना अगाडिदेखि नै सेना फिल्डमा खटिँदै। ठगीका मुद्दाबारे रासपा सभापति लामिछाने भन्छन् जनताको मुद्दा बोकेर हिँडेको मान्छे हुँ, लड्दै गरौँला। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वागले भन्छन् संघीयतामा सुधार गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन् आधारभूमि र सहयोद्धा भुल्न नसकेर रुकुम पूर्व आए। रुकुम पूर्वमा प्रचण्डसँग कंग्रेसबाट कुसुम भिड्ने। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाई पोखराबाट पक्राउ परे। कास्की 2मा कृष्ण थापाको टिकट खोसेर रश्मिलाई एमाले भित्र भयो खैला बैला। बालेनले रविको हातबाट जनकपुरमा लिए झापा 5 को टिकट। देउवा निकट नेता मिन विश्वकर्मा भन्छन् कंग्रेस एकताबद्ध भएर चुनावमा जाने वातावरण बनिसक्यो। रञ्जिता श्रेष्ठ चुनाव नलड्ने, कैलाली 1मा रामलाल डगौरा थारू उम्मेद्वार। एमाले अध्यक्ष ओली भन्छन् निर्वाचन आयोगमाथि प्रश्न उठ्न थाल्यो, शान्ति सुरक्षा अझै कायम हुन सकेको छैन। तामाङ समुदायले हर्षोल्लासका साथ मनाए सोनाम लोसार। शान्ति सुव्यवस्था नागरिक प्रहरी सहकार्यबाट मात्रै सम्भव भएको आइजिपी दानबहादुर कार्कीको भनाई। 5 वर्षका लागि मौका दिनुहोस्, विदेशमा गएर काम गर्नुपर्ने बाध्यताको अन्त्य गर्छौं भन्छन् कुलमान घिसिङ। कंग्रेसका उम्मेद्वार धमाधम छानिँदै यी हुन् अहिलेसम्म टिकट पाउने उम्मेद्वारहरू। आशिका तामाङलाई रासपाले बनायो धादिङबाट उम्मेद्वार। रासपामा उम्मेद्वार चयनमा असन्तुष्टि जनाउँदै 13 थुम्का वडादेखि जिल्ला कमिटिद्वारा सामूहिक राजीनामा। कमल थापालाई टिकट दिएपछि कार्कीले छाडे राष्ट्रिय प्रजातन्त्र पार्टी। कंग्रेसले रोल्पामा अर्थविद सुदन कुमार ओलीलाई टिकट दियो। ईश्वर पोखरेललाई एमाले दियो काठमाडौँ 5 कै टिकट। संविधान संशोधन र सुधार गर्न गोर्खा 2बाट उम्मेदवारी दिएको डाक्टर बाबुराम भट्टराईको तर्क। कंग्रेसबाट प्युठानमा गोविन्दराज पोखरेल उम्मेद्वार। गुल्मी 1मा प्रदीप गेवाली र चन्द्र भण्डारीसँग रासपाका सागर ढकाल भिड्दै। निर्वाचन प्रणालीमा असहमति हुँदाहुँदै पनि चुनावमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेलको भनाई। कास्की 2मा उम्मेद्वार फेर्न रासपाका 10 जना वडा सभापतिले पठाए पत्र। राष्ट्रिय सभाबाट राजीनामा दिएका वामदेव गौतमले पाएनन् प्रतिनिधि सभाको टिकट। जनकपुरको सभामा रहबरले भने मधेसमा विकासको बिगुल फुक्न रासोपामा आए। काठमाडौँ 3मा रासोपाबाट राजुनाथ पाण्डे उम्मेद्वार। स्वीकृत भयो 4 खर्बको बुढी गण्डकी जलविद्युत आयोजनाको मोडालिटी, 2 वर्षभित्र निर्माण थालिने। उत्तरी चीनतर्फका थप नाकाहरू खुलाउने तयारी। राष्ट्रिय लिगमा एनआरटीको पहिलो जित। मोफसलको टोली लालीगुराँस उत्कृष्ट लयमा। जापानमा मध्यावधि चुनावको घोषणा हुने। कराँचीको गुल प्लाजामा आगलागी हुँदा मृत्यु हुनेको संख्या 10 पुग्यो, 60 जना अझै बेपत्ता। गाजा शान्ति बोर्डका लागि ट्रम्पको निमन्त्रणा, स्थायी सदस्य बन्न 1 अर्ब डलर लाग्ने। ट्रम्पको धम्कीपछि डेनमार्कका प्रधानमन्त्रीले दिन चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रक्सी छाडेपछि कलेजोलाई रिकभर गर्ने 5 उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 6 गते मंगलबार, इस्वी सम्वत जनवरी 20 2026। आज माघ शुक्ल पक्ष द्वितीया तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिनुभएको छ। सोमबार साँझ सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री पोखरेलले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ललितपुर क्षेत्रमा 2बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले आफूले सरकारमा रहँदा मुलुकको विकास र सुशासनको आधारशिला तयार पारेको दावी समेत गर्नुभयो। उहाँले आफूले तयार पारेको आधारशिलामा रहेर निर्वाचित सरकार अगाडि बढ्न सके मात्र मुलुकमा विकास र सुशासन कायम गर्न सकिने उहाँको जिकिर रहेको छ। उहाँले मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको औँल्याउँदै यसको अन्त्य अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले सरकारले नागरिक हितलाई केन्द्रमा राखेर काम गर्न सके मात्र मुलुक नागरिकको हित हुने बताउनु भएको छ। खरेलले गत असोज 5 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदभार ग्रहण गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मध्य प्रदेशको राजधानी जनकपुरबाट चुनावी यात्राको शुभारम्भ गरेको छ। परिवर्तन उद्घोष सभा नाम दिएको चुनावी सभालाई सोमबार सम्बोधन गर्दै रासपाका शीर्ष नेताहरूले अब की बार बालेन सरकार भन्दै मत मागेका थिए। जनकपुरको तिरहुतिया गाछीमा ठूलो संख्यामा उपस्थित समर्थकहरूबीच रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने बाचा गरेको थियो। सभामा सहभागी हुन बालेन आइतबार अपराह्न जनकपुर पुग्नु भएको थियो। रासपा सभापति रवि लामिछाने सोमबार जनकपुर पुग्नु भएको थियो। लामो समय कंग्रेसबाट राजनीति गर्नुभएका तर 2079 सालको निर्वाचनमा सर्लाहीबाट स्वतन्त्र भएर चुनाव जित्नुभएका नेता अमरेश नारायण सिंह पनि रासपामा प्रवेश गर्नुभएको छ। सिंह सोमबार बिहान बालेनसँगै जानकी मन्दिरमा पूजापाठ गर्न पुग्नु भएको थियो। सभामा बालेनले मैथिली भाषामा सम्बोधन गर्दै भन्नुभएको थियो, के कसो छ नि भन्दै करिब 20 मिनट लामो भाषण उहाँले मैथिलीमा सुरु र समाप्त गर्नुभएको थियो। भाषण होइन, काम गर्ने मान्छे हुँ, काम गर्छु, काम गर्न दिने हो नि बालेनले भन्नुभयो। मलाई मानिसहरूले भेट्दैनन् भन्छन्। महानगरमा हुँदा 4 वर्ष मेयरमै व्यस्त रहेँ, राजीनामा गरेको छु, फुर्सदमा छु, पहिलो पटक जनकपुर आएर भाषण गर्दैछु। बालेनको सम्बोधनका क्रममा शब्द शब्दमा बालेन बालेनका नाराहरू लगातार लागिरहेका थिए। प्रदेशलाई अझ मजबुत बनाइनेछ, प्रदेशको काम ओडामा धारा जोड्ने होइन, उहाँले भन्नुभयो। 2-3 वटा पालिकासँग जोडिएका काम गर्नुपर्छ। उहाँले जनकपुर प्रदेशको राजधानी भए पनि प्रशासकीय अधिकृत ल्याउन काठमाडौँ जानुपर्ने बाध्यता अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। मधेसिया छोरो प्रधानमन्त्री त्यसैका लागि हो, सही सरकार बनाउनु छ, त्यसैले मत दिनुहोला। सेतो कुर्ता पाइजामा र कालो हाफ बन्दी लगाउनु भएका बालेनले जनकपुरको सभामा गम्छा बेर्नु भएको थियो। सोमबार बिहान जानकी मन्दिरमा पूजा गरेर उहाँ सिराहाको लाहान पुग्नु भएको थियो, जहाँ मधेस आन्दोलनका क्रममा शहीद भएका स्मारकमा माल्यार्पण गर्नु भएको थियो। त्यहाँबाट जनकपुर फर्किने क्रममा उहाँ धनुषाको मिथिला नगरपालिका बगिनामा मावली गाउँ पनि पुग्नु भएको थियो। यता सभापति रवि लामिछानेले आफूलाई षड्यन्त्र गरेर संसदबाट निकालिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, पहिले सबैभन्दा धेरै मत ल्याउने सांसद बनेर संसदमा छिरेको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जाँदैछु। उहाँले बालेनसँग सम्झौता गर्नु अघि भएको कुराकानीको प्रसङ्ग पनि निकाल्नुभयो। उहाँले बालेन र आफूबीच भेटघाट भएको भोलिपल्ट उज्यालो घाम लागेको अनुभव सुनाउनु भएको छ। लामिछानेले उक्त कुराकानीका क्रममा बालेन र आफूले एक अर्कालाई सपना सुनाएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो वार्ता 5 मिनटमा सकिएको थियो, थप समय त एक अर्कासँग राम्ररी चिनजानमै लागेको थियो। लामिछानेले कोही मधेसवादी र कोही हिमालवादी नभएको बताउँदै यहाँ कोही मधेसवादी छैनन्, सबै नेपालीवादी हुन्। रासपाले यसअघि मधेसमा उत्पन्न बिउ रोपेर गएको भन्दै अब सपना पूरा भएको दावी गर्नुभएको छ। हामीलाई धेरैले भने मधेसमा त धेरै भोट ल्याउनु भएन, मधेसका जनताले तपाईँलाई माया गर्दैनन्, तर मलाई थाहा थियो मधेसले माया गर्छ, लामिछानेले भन्नुभयो। त्यसैले त मधेसमा उन्नत बिउ रोपिएको थियो, त्यो बिउ आज हुर्किएर फल लागेर लहलह भएको छ। आजको उपस्थिति त्यही हिजो रोपेको बिउ हो, यो बिउ मात्र होइन, तपाईँका तमाम आँखामा देखिएका सपना हुन्। अब त्यो सपना खोसेर मधेसले फिर्ता लिन्छ। मधेसमा ढिलो आए पनि ठिक समयमा आयो, उहाँले भन्नुभयो। यता पार्टीका उपसभापति डीपी अर्यालले मधेसलाई चिन्ने र विकास गर्ने नेता नहुँदा मानव विकास सूचकाङ्कमा मधेस पछाडि परेको बताउनु भएको छ। उहाँले मधेसको विकाससँगै देशको उन्नतिका लागि मधेसले प्रधानमन्त्री पाउन लागेको दावी गर्नुभयो। अर्का उपसभापति स्वर्णिम वाग्लेले रासपा संघीयता विरोधी नरहेको बताउनु भएको छ। रासपा संघीयता विरोधी नरहेको सन्देश जनकपुरको सभाले पनि दिएको छ। उहाँले भन्नुभयो, तर संघीय ढाँचामा सुधार आवश्यक छ। संघीयताको नाममा भएका बदमासी र विकृतिको अन्त्य गरिनुपर्छ। सभाबाटै पार्टी प्रवेश गर्नुभएका अमरेश नारायण सिंहले आफूलाई रवि बालेनको सिपाही भन्दै बालेन प्रधानमन्त्री हुने दावी समेत गर्नुभएको छ। मतदानको एक महिना अघिबाट नेपाली सेना निर्वाचन सुरक्षामा खटिने भएको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ सेनालाई माघ तेस्रो सातादेखि फिल्डमा तैनात गर्न लागि हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा सम्बन्धी एकीकृत कार्ययोजना अनुसार मतदानको एक महिना अघिबाट सेनाको टोली फिल्डमै तैनात हुने जानकारी दिनुभयो। आसन्न निर्वाचन सुरक्षामा करिब 3.25 लाख सुरक्षाकर्मी तैनात गर्ने निर्णय केन्द्रीय सुरक्षा समितिले गरिसकेको छ, जसमा करिब 80,000 सेना, करिब 35,000 सशस्त्र प्रहरी, करिब 71,000 नेपाल प्रहरी र 1,49,090 जना निर्वाचन प्रहरी परिचालन हुँदैछन्। निर्वाचन प्रहरी भर्ना प्रक्रिया माघ 5 सोमबारबाटै सुरु भइसकेको छ। 25 पुसबाट आवेदन खुलाइएकोमा 3 माघसम्म 1,96,000 बढीले निर्वाचन प्रहरी भर्नामा आवेदन दिएकोमा अब तोकिएको कोटा अनुसार हरेक जिल्लाबाट छनौट सुरु भएको छ। सरकारले मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा नेपाली प्रहरीलाई खटाउँदैछ। मतदान स्थलको बाहिरी घेरामा निर्वाचन प्रहरी खटिने भएका छन्। सशस्त्र प्रहरी र नेपाली सेना सुरक्षा चुनौती अनुसार काममा दोहोरोपन नहुने गरी बाहिरी सुरक्षा घेरामा परिचालन गर्ने तयारी छ। जिल्ला निर्वाचन क्षेत्र, पालिका र वडाको क्षेत्रलाई सुरक्षा विश्लेषणका आधारमा सेना र सशस्त्रले आवश्यक सुरक्षा व्यवस्था गर्नेछन् भने प्रहरी मतदान स्थल र केन्द्रमा खटिनेछ। सेनाका प्रवक्ता बस्नेतले सुरक्षाका सबै तयारी पूरा भइसकेको र अब फिल्डमा खटिन बाँकी रहेको जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू जनताको मुद्दा बोकेर हिँडेको दावी गर्दै आफूमाथि लागेको मुद्दाको कुनै प्रभाव नभएको टिप्पणी गर्नुभएको छ। सोमबार जनकपुर धाममा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले गत निर्वाचनमा चितवनबाट अत्याधिक मतसहित निर्वाचित भए पनि षड्यन्त्रपूर्वक तरिकाले संसदबाट बाहिरिनु परेको बताउनु भएको छ। उहाँले आसन्न निर्वाचनमा रासोपाले सबैभन्दा धेरै मत ल्याएर संसदमा प्रवेश गर्ने दावी पनि गर्नुभयो। उहाँले जनताको समर्थन नै आफ्नो सबैभन्दा ठूलो शक्ति भएको दावी गर्दै पार्टीले परिवर्तनका लागि सङ्घर्ष जारी राख्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आधारभूमि र सहयोद्धाहरूलाई भुल्न नसकेर रुकुम पूर्व आएको बताउनु भएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार उम्मेद्वार मनोनयन दर्ता गराउन रुकुम पूर्व पुग्नुभएका प्रचण्डले यस्तो प्रतिक्रिया दिनुभएको हो। जनयुद्धको आधारभूमि र सहयोद्धालाई भुल्न नसकेर म यहाँ आएको हुँ। म एक्लै आएको होइन, यहाँका विपक्षी दलहरूले समेत विकासका लागि मलाई रुकुम पूर्व आउन अनुरोध गर्नुभयो, उहाँले भन्नुभयो। रुकुम ओर्लिए लगत्तै प्रचण्डले आफू बसेको ऐतिहासिक घर र 2062 सालको चर्चित चुनवाङ बैठकलाई स्मरण गर्नुभयो। उहाँले शान्ति प्रक्रियाको महत्त्वपूर्ण निर्णय भएको सोही केन्द्रबाट चुनाव जितेर रुकुम पूर्वको समग्र विकास निर्माणलाई गति दिने दावी समेत गर्नुभएको छ। रुकुम पूर्व आए लगत्तै प्रचण्ड चुनावी तयारीमा जुट्नु भएको छ। उहाँले जिल्लाका शीर्ष नेता तथा कार्यकर्तासँग राजनैतिक छलफल र परामर्श तीव्र पार्नु भएको छ। 34,772 मतदाता रहेको रुकुम पूर्वमा 2079मा माओवादीकै उम्मेद्वार निर्वाचित भएका थिए। त्यतिबेला माओवादी कंग्रेससँगको गठबन्धनमा चुनाव लडेको थियो। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रचण्डले नेकपा माओवादीको राजनैतिक आधारभूमि मानिने रुकुम पूर्व रोज्नु भएको हो। 2064 र 2070को संविधान सभा सहित प्रत्येक आम निर्वाचनमा उम्मेद्वार बन्दै आउनुभएका प्रचण्डले निर्वाचन क्षेत्र भने फरक फरक रोज्ने गर्नुभएको छ। यसअघि 2079को आम निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका प्रचण्ड यसपटक रुकुम पूर्व पुग्नु भएको छ। नेपाली कंग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पूर्वबाट निवर्तमान सांसद कुसुम थापा मगरलाई उम्मेद्वार बनाउने भएको छ। 21 फागुनका लागि हुन गइरहेको निर्वाचनका लागि कंग्रेसले प्रत्यक्षतर्फ नेत्री थापालाई उम्मेद्वार बनाउने भएको हो। नेत्री थापाले आफूलाई पार्टीले उम्मेद्वार बनाएको पुष्टि गर्नुभएको छ। उक्त क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा होमिनु भएको छ। प्रतिनिधि सभा निर्वाचन 2079मा रुकुम पूर्वबाट तत्कालीन नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर विजयी हुनुभएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई पोखराबाट पक्राउ पर्नु भएको छ। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेर सरकारसँग सम्झौता समेत गर्नुभएका प्रसाईले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउनेदेखि सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्ने सम्मको योजना बनाएर रकम लगानी गरेको सम्म आरोप लागेको छ। कंग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको अभिव्यक्ति दिनुभएका प्रसाईले पैसा लगानी गरेर सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो समेत सार्वजनिक भएको छ। प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्राचार गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहनुभएका प्रसाई सोमबार कार्यक्रमका लागि पोखरा पुग्नु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको मानिस पक्राउ गरी उपस्थित गराइदिन पठाएको पत्र अनुसार कास्की प्रहरीले उहाँलाई पक्राउ गरेको हो। कंग्रेसको विशेष महाधिवेशन पक्षले आयोगलाई 52 करोड बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। उहाँले सामाजिक सञ्जालमा पनि यो भिडियो पोस्ट गर्नुभएको थियो। मेडिकल व्यवसायी प्रसाईले नागरिक बचाउ अभियानका नाममा देशभर कार्यक्रम गर्दै हिँड्ने गर्नुभएको थियो भने पछिल्लो समय राजावादी अभियानमा पनि हिँडिरहनु भएको थियो। राज संस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको नेतृत्व गर्नुभएका प्रसाई तीन कुनै घटनामा पक्राउ पर्नु भएको थियो। कारागारबाट छुटेपछि जेनजी आन्दोलनका बेला पनि प्रसाईको भूमिकालाई शंकास्पद ढंगले हेरिएको थियो भने उहाँलाई आन्दोलनको स्टेक होल्डर भन्दै नेपाली सेनाले वार्ता समेत गरेको थियो। जेनजी आन्दोलनको फाइदा उठाउन खोज्नुभएका प्रसाई असफल बनेपछि सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा अभिव्यक्ति दिँदै आइरहनु भएको छ भने चुनाव बहिष्कार गर्ने भन्दै अभियान पनि चलाइरहनु भएको छ। पटक पटक पक्राउ पर्दै छुट्दै गर्नुभएका प्रसाईको अभिव्यक्ति र सरकारी डाटा चोरी गर्ने घटनाले उहाँ पक्राउ पर्दै फेरि प्रहरी हिरासतमा पुग्नु भएको छ। नेकपा एमालेबाट कास्की क्षेत्र नम्बर 2मा कृष्णबहादुर थापाको टिकट खोसिएपछि एमालेभित्र खैलाबैला मच्चिएको छ। केन्द्रीय सचिवालय बैठकले कास्कीका तीनवटै क्षेत्रका उम्मेद्वार टुङ्ग्याउँदा 2 नम्बरमा पोखराका पूर्व मेयर तथा गण्डकी प्रदेशसभा सदस्य थापाको नाम सार्वजनिक भएको थियो। एउटै व्यक्तिलाई पटक पटक उम्मेद्वार बनाइएको भन्दै तीव्र आलोचना भइरहेका बेला थापाको टिकट खोसिएको र युवा नेता रश्मि आचार्यले हात पारेको विषयले यति बेला कास्की एमाले तरङ्गित बनेको छ। सचिवालयको निर्णय अनुसार एमाले उपाध्यक्ष पृथ्वी सेवा गुरुङले कास्की 1मा पार्टी जिल्ला अध्यक्ष बैनबहादुर छेत्री, 2मा कृष्ण थापा र 3मा दामोदर बैरागीलाई टिकट उपलब्ध गराउनु भएको थियो। काठमाडौँमा कास्कीका तिनैजनाको टिकट युवा संघका सचिव मदन भण्डारीलाई पृथ्वी सुब्बाले दिएर पठाउनु भएको थियो। तर एकसाथ थापाको टिकट खोसिएर आचार्यले पाएको खबर आएको छ। कास्की 2मा यसअघि प्रदेशसभा सदस्यबाट राजीनामा दिएर पोखराको मेयर उठेर पराजित हुनुभएका थापालाई टिकट दिएको भन्दै आलोचना भएपछि युवा नेता आचार्यलाई उम्मेद्वार बनाइएको नेताहरूले बताएका छन्। एमाले केन्द्रीय सदस्य पदम गिरीले नेतृत्वले कास्की 2 को टिकट हेरफेर गरेको जानकारी आफूले पाएको बताउनु भयो भने टिकट पाउने आचार्यले पनि आफूले खबर पाएको पुष्टि गर्नुभएको छ। 2054 सालमा पोखराको मेयर जित्नुभएका थापा 2064 सालमा पनि आकांक्षी बन्नु भएको थियो भने क्षेत्र नम्बर 2मा 2070मा कंग्रेसका शारदा पौडेलसँग पराजित हुनुभएको थियो। 2074 सालमा प्रदेश सांसद हुनुभएका थापाले राजीनामा दिएर पोखराको मेयरको टिकट हात पार्नु भएको थियो। त्यति बेला पृथ्वी सुब्बा गुरुङ समूहका दीपक पौडेलले टिकट पाउनु भएको थियो। उहाँले सुन चोरी गरेको भिडियो सार्वजनिक भएपछि दीपकको टिकट खोसिएर थापाको पोल्टामा परेको थियो। यसपटक भने थापाले त्यही नियति भोग्नु परेको छ। मेयरमा पराजित नेता थापालाई टिकट दिएको भन्दै आलोचना भएको थियो भने आइतबार थापाले टिकट पाएपछि आचार्यको पक्षमा नारा लगाउँदै युवाहरू पार्टी कार्यालय पुगेका थिए। कास्की 2मा आचार्यलाई उम्मेद्वार बनाउन माग गर्दै युवाहरूले नाराबाजी गरेको नेताहरूले बताएका छन्। थापाले पनि आइतबारको घटनाबारे आचार्यले माफी मागेको र अब आफूलाई नै उम्मेद्वार स्वीकारेर बैठक सकिएको बताउनु भएको थियो। रश्मिजीको पक्षमा आइतबार हुलदङ्गा गर्ने प्रयत्न भएको थियो र त्यसका लागि उहाँले माफी पनि माग्नु भएको थियो। 2 दिनसम्म बैठक बसेर पार्टीको निर्णय स्वीकार्दै चुनावी अभियानमा जान एक मतका साथ छुट्टिएका हौं, थापाले भन्नुभयो। सचिवालयले मलाई नै टिकट दिने निर्णय गरेको हो, बाटो बाटै कसले हाइज्याक गरेको भए मलाई थाहा हुने कुरो भएन। कास्की 2मा 12 जना आकांक्षीको बैठक बसेर बिहान थापालाई नै अगाडि बढाउने निर्णय सहित छुट्टिएको नेताहरू बताउँछन्। टिकट खोसिएको जानकारी पाए लगत्तै बैठक बसेर छुट्टिएपछि थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत 6 गते मनोनयनमा उपस्थित हुन आह्वान गर्दै 12 जना आकांक्षीकै फोटो सार्वजनिक गर्नुभएको थियो। युवा नेता आचार्यले पनि पार्टीको निर्णय शिरोधार्य गर्दै निर्वाचनमा होमिएको बताउँदै सोही फोटो फेसबुकमा पोस्ट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5 को प्रतिनिधि सभा सदस्यको टिकट लिनु भएको छ। जनकपुरमा चुनावी सभाको क्रममा रासपा नेतृत्व यतिखेर जनकपुरमा छ। बालेनले त्यही रविको हातबाट टिकट लिनु भएको हो। आइतबार काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन चुनावी मैदानमा होमिनु भएको थियो। जनकपुरमा उहाँले रासपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तेह्रथुमका जिल्ला कार्य समिति सहित जिल्लाभरका सबै स्थानीय तहका कमिटीहरूले सामूहिक राजीनामा बुझाएका छन्। पार्टी केन्द्रले जिल्लाको भावना र स्थापित विधिलाई मिचेर उम्मेद्वार चयन गरेको आरोप लगाउँदै उनीहरूले सामूहिक रूपमा पदत्याग गरेका हुन्। पार्टीका केन्द्रीय सभापति रवि लामिछानेलाई सम्बोधन गरी पठाइएको राजीनामा पत्रमा आगामी निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा केन्द्रले मनोमानी गरेको उल्लेख गरिएको छ। तेह्रथुमका संयोजक इन्जिनियर सुरेन्द्र कार्कीलाई घण्टी चुनाव चिन्हका साथ साझा उम्मेद्वार बनाउने जिल्ला स्तरमा व्यापक राजनैतिक सहमति भएको भए पनि पार्टी केन्द्रले उक्त सहमतिको उपेक्षा गर्दै जिल्ला र प्रदेश समितिको भावना विपरीत अमुक व्यक्तिलाई टिकट दिएको उनीहरूले दावी गरेका छन्। पार्टीले नै पारित गरेको उम्मेद्वार छनौट प्रक्रिया भन्दा बाहिर गएर जिल्ला र प्रदेश समितिको भावना विपरीत अमुक व्यक्तिलाई उम्मेद्वारको टिकट दिँदा पार्टीको विधिमाथि प्रश्न उठेको छ। यसले तेह्रथुमको जनभावना र राजनैतिक सहमतिमा गम्भीर कुठाराघात गरेको छ, राजीनामा पत्रमा उल्लेख छ। सामूहिक राजीनामा बुझाउनेहरूमा जिल्ला कार्य समिति सभापति इन्जिनियर सुमन खत्री, म्याङलुङ नगरपालिकाका संयोजक गणेश खापुङ, लालीगुराँस नगरपालिकाका सभापति सुमन लिम्बू, मेन्छ्यामेन गाउँपालिकाका संयोजक छत्रबहादुर थापा, छथर गाउँपालिकाका सचिव विष्णु एस कटुवाल, फेदाम गाउँपालिकाका संयोजक लक्ष्मण थापा र आश्रय गाउँपालिकाका सभापति चेतन गौतम रहेका छन्। त्यस्तै तेह्रथुम काठमाडौँ सम्पर्क समाजका संयोजक गुणनिधि दाहाल सहित जिल्लाका सबै पालिका र वडा कमिटिका पदाधिकारीहरूले पनि सामूहिक राजीनामा बुझाएका छन्। केन्द्रसँग भएको सहमति कार्यान्वयन गर्न नसकेकोमा नैतिक जिम्मेवारी लिँदै आफूहरूले पदबाट राजीनामा दिएको उनीहरूले जनाएका छन्। नेपाली कंग्रेसका नेता मीन विश्वकर्माले कंग्रेस एकताबद्ध भएर चुनावमा जाने वातावरण बन्दै गएको बताउनु भएको छ। शेरबहादुर देउवा निकट मानिने नेता विश्वकर्माले विभाजित परिस्थितिमा एउटै चुनाव चिन्ह लिएर जाने वातावरण बनेको बताउनुभयो। उहाँले भन्नुभयो, बदलिँदो राजनैतिक परिस्थितिमा विभाजित भएका पार्टीका साथीहरूलाई एकै स्वर र एकै चुनाव चिन्ह लिएर आफ्नो निर्वाचन क्षेत्रमा जाने वातावरण बनाउन गरिएको भगीरथ प्रयासका सकारात्मक लक्षणहरू देखिन थालेकोमा मनमा थोरै भए पनि खुसी छाएको छ। सुनसरी 1बाट उम्मेद्वार बन्न सिफारिस गर्नेहरूप्रति आभार व्यक्त गर्दै उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेको विश्व राजनीति र विशेष गरी नेपाल र नेपालीले चाहेको नवीन ढाँचाको राजनीति र जनप्रतिनिधित्व गर्न अहिलेकै पुस्ता आउनुपर्छ भन्ने मान्यता राख्दै यसपटकको निर्वाचनमा उम्मेद्वार नबन्ने व्यक्तिगत निर्णय गरेको छु। रुख चुनाव चिन्हको आधिकारिक उम्मेद्वार बन्नेहरूलाई समर्थन र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा चुनावमा कैलाली 1बाट रामलाल डगौरा थारूलाई उम्मेद्वार बनाउने भएको छ। थारू टिकापुर नगरपालिकाका मेयर समेत हुनुहुन्छ। 2079को स्थानीय चुनावमा नागरिक उन्मुक्ति पार्टीबाट मेयर जित्नुभएका थारूलाई नेकपाले सांसद पदको टिकट थमाएको छ। नागरिक उन्मुक्ति पार्टी पृष्ठभूमिका नेताले संसदको टिकट पाएको यही एउटा क्षेत्र हो। कैलाली 1बाट गत चुनावमा रञ्जिता श्रेष्ठले जित्नु भएको थियो। त्यति बेला उहाँ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। केही समय अघि आफू नेतृत्वको पार्टी नेकपामा समाहित गर्नुभएका श्रेष्ठले यसपटक भने चुनाव लड्नु भएन। यसपटक मैले चुनाव लडिन, अब सबै उम्मेद्वार मेरो भयो, श्रेष्ठले भन्नुभएको छ। सुदूरपश्चिमको 16 सिटमा नेकपाले 4 जना एमाले पृष्ठभूमिका नेताहरूलाई टिकट दिएको छ। बाजुराबाट प्रकाश शाह, अछाम 1बाट भीम रावल, कैलालीबाट प्रेम आले र कञ्चनपुर 2बाट माधव पन्तले टिकट पाएका छन्। एमालेबाट निष्कासनमा पर्नुभएका रावलले आफ्नै नेतृत्वमा पार्टी गठन गर्नुभएको थियो। शाहले एमाले छोडेर बस्नुभएको थियो भने आले र पन्त भने एकीकृत समाजवादीमा रहनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताउनु भएको छ। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताउनु भएको हो। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट भएको उहाँ बताउनुहुन्छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। नेकपा एमाले जस्तो सुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताउनु भएको छ। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको स्पष्ट पार्नुभयो। तामाङ समुदायले आफ्नो नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व देशभर हर्षोल्लासका साथ मनाएको छ। मञ्जुश्री पात्रो अनुसार सोमबारदेखि 2862 वर्ष सुरु भएको छ। यस वर्ष सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेश भएको हो। सोनाम लोसार तामाङ, लेओमो लगायतका समुदायको प्रमुख सांस्कृतिक पर्व हो। यो पर्व माघ शुक्ल प्रतिपदाका दिन विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ, नाचगान र मिठाई तथा परम्परागत खानपिनका साथ मनाइन्छ। काठमाडौँको टुँडिखेल, बौद्धनाथ, स्वयम्भू क्षेत्रमा विशेष कार्यक्रमहरू आयोजना भएका थिए। नेपाल तामाङ घेदुङको आयोजनामा टुँडिखेलमा 3 दिने सांस्कृतिक महोत्सव सुरु भएको छ। पर्वका अवसरमा तामाङ समुदायका घरहरू सरसफाई गरी नयाँ लुगा लगाउने, सेलरोटी, खुवा लगायतका परिकार बनाउने र आफन्तजनसँग शुभकामना आदान प्रदान गर्ने चलन छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिक र प्रहरी बीचको सौहार्दपूर्ण तथा सहकार्यपूर्ण सम्बन्ध बिना प्रभावकारी मुलुकमा शान्ति सुरक्षा कायम गर्न सम्भव नहुने उहाँको भनाइरहेको छ। उहाँले विश्वका विकसित मुलुकहरूमा समेत प्रहरीको एकल प्रयासले मात्रै शान्ति सुरक्षा कायम हुन नसकेको उल्लेख गर्दै प्रहरीका गतिविधिमा नागरिकको निरन्तर सहयोगको अपेक्षा समेत व्यक्त गर्नुभएको छ। उहाँले झगडाले मुलुकमा शान्ति स्थापना गरिन्छ भन्ने विगतका भाष्यहरू खण्डित भएको उल्लेख गर्दै शान्तिको माध्यमबाट मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सकिने तर्क गर्नुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनमा देशको नेतृत्व गर्ने अवसर आफूहरूलाई दिन आग्रह गर्नुभएको छ। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा सोमबार टुँडिखेलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 5 वर्षको लागि नेतृत्व गर्ने जिम्मा दिएमा विदेशमा गएर काम गर्नुपर्ने बाध्यताको अन्त्य गरिने बताउनुभयो। उहाँले गरिबी हटाउन, देशको विकास गर्नका लागि आगामी निर्वाचनमा सही नेतृत्व छनौट गर्न आग्रह समेत गर्नुभयो। आगामी निर्वाचनलाई ऐतिहासिक रूपमा लिनुपर्ने उहाँको तर्क रहेको छ। उहाँले 5 वर्षको आफूहरूले काम देखेपछि फेरि जनताले आफैलाई नै खोज्ने दावी गर्नु भएको छ। उहाँले गर्न सक्ने कामको मात्रै प्रतिबद्धता जनाउनु पर्ने बताउँदै आफूले बोलेको कुरा सधैँ पूरा गरेको दावी गर्नुभयो। जनतालाई आफूले कहिले धोका नदिएको र आगामी दिनमा पनि नदिने उहाँको भनाइरहेको छ। उहाँले फागुन 21 गते हुने निर्वाचनमा आफूलाई विश्वास गरेर हेर्न आग्रह समेत गर्नुभयो। सामाजिक अभियन्ताको रूपमा चिनिनुभएका आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार बन्नु भएको छ। उहाँलाई रासपाले धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउँदै टिकट दिएको हो। तामाङलाई रासपा पार्टी कार्यालयमा नेता गणेश पराजुलीले टिकट दिनुभएको छ। तामाङले यसअघि काठमाडौँको क्षेत्र नम्बर 9बाट वा 2बाट स्वतन्त्र उम्मेद्वारी दिने बताउँदै आइरहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हिक्मत जङ कार्कीले पार्टी परित्याग गर्नुभएको छ। पार्टीको नेतृत्वले टिकट वितरणमा मनपरी गरेको भन्दै उहाँले सोमबार पार्टी छाड्नु भएको हो। राप्रपाले काठमाडौँ 5मा कमल थापालाई टिकट दिने निर्णय गरेको छ। उक्त क्षेत्रमा हिम्मत प्रबल दावेदारका रूपमा मानिनुहुन्थ्यो। थापालाई टिकट दिएको विषयप्रति असन्तुष्टि जनाउँदै उहाँले पार्टी छोड्ने निर्णय गर्नुभएको हो। राप्रपाको केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख समेत रहनुभएका उहाँले पार्टीभित्रको पछिल्लो गतिविधिका कारण आफूलाई बस्न असम्भव भएको प्रतिक्रिया दिनुभएको छ।
नेपाली कंग्रेसले रोल्पामा अर्थविद डाक्टर सुदन कुमार ओलीलाई टिकट दिएको छ। एउटा मात्रै प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने रोल्पामा 32 वर्षीय अर्थविद डाक्टर सुदन कुमार ओलीलाई कंग्रेसले उम्मेद्वार बनाएको हो। ओली लुम्बिनी प्रदेश योजना आयोगका सदस्य पनि हुनुहुन्छ। ओली कंग्रेस लुम्बिनी प्रदेशका सभापति र नेवी संघका पूर्व महामन्त्री मनोजमणि आचार्य निकट मानिनुहुन्छ। रोल्पामा नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व अर्थमन्त्री समेत रहनुभएका वर्षमान पुन उम्मेद्वार बन्दै आइरहनु भएको छ। उहाँले विगतका निर्वाचनहरूमा विजय हासिल गरिरहनु भएको छ। नेकपा एमाले भने गोकुल घरतीलाई टिकट सुम्पिएको छ। नेकपा एमाले काठमाडौँको 5मा ईश्वर पोखरेललाई उम्मेद्वार बनाउने भएको छ। काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाका अनुसार ईश्वर पोखरेललाई टिकट दिइसकिएको छ। अब उहाँले नै चुनाव लड्नुहुने भएको छ। टिकट पाउनुभयो, निरौलाले बताउनुभयो। गत शनिबार बसेको सचिवालय बैठकले काठमाडौँ 5को उम्मेद्वारबारे कुनै निर्णय लिएको थिएन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशलाई बदलिँदो भू राजनैतिक परिस्थिति र अन्तर्राष्ट्रिय सामरिक टक्करबाट जोगाउन प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी दिने बताउनु भएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यमा योगदान गर्न उम्मेदवारी दिएको प्रतिक्रिया दिनुभयो। प्रतिनिधि सभा निर्वाचन गोर्खा 2बाट उम्मेदवारी दिनुका 5 आधार सार्वजनिक गर्दै भट्टराईले जेएनजी विद्रोहको पृष्ठभूमि र संविधान सभाबाट संविधान निर्माणको 10 वर्ष पूरा भएको अवस्थामा संविधानमा आवश्यक संशोधन र सुधारका निम्ति प्रतिनिधि सभाबाट आवश्यक भूमिका निर्वाह गर्न पनि उम्मेदवारी दिएको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसले प्युठानमा गोविन्दराज पोखरेललाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहनुभएका उहाँ निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ। पोखरेल यसअघि 2074 सालमा संसदीय चुनाव लड्नु भएको थियो। उहाँ नेता शेखर कोइराला निकट मानिनुहुन्छ। राजसभाबाट गुल्मी 1मा सागर ढकाल चुनाव लड्ने हुनु भएको छ। ढकालले आफू गुल्मी 1बाट चुनाव लड्ने जानकारी गराउनु भएको छ। यहाँ एमालेबाट प्रदीप ग्यावाली र कंग्रेसबाट चन्द्र भण्डारीको उम्मेदवारी परेको छ। ढकाल अघिल्लो चुनावमा डडेलधुरामा कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग चुनाव लड्नु भएको थियो। गएको निर्वाचनमा उक्त क्षेत्रमा कंग्रेस नेता चन्द्र भण्डारीले विजय हासिल गर्नुभएको थियो। नेपाली कंग्रेसले कैलाली क्षेत्र नम्बर 5बाट नरनारायण शाहलाई उम्मेद्वार बनाएको छ। सभापति गगन कुमार थापाले शाहलाई कैलाली 5को उम्मेद्वार बनाउनु भएको हो। शाह कंग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुनुहुन्छ। उहाँ कंग्रेस कैलालीका पूर्व सभापति समेत रहनु भएको छ। सो क्षेत्रमा उहाँसँगै पूर्व मन्त्री आर्जु राणा देउवा, डेलीराज पन्त र निरिपबहादुर ओड सिफारिस भएका थिए। पूर्व मन्त्री समेत रहनुभएका राणाले भने टिकट पाउनु भएन। सिफारिसमा परेका पन्त विघटित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। उहाँ गत निर्वाचनमा कैलाली 5बाट नेकपा एमालेका नारद मुनि राणालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेपाली कंग्रेसले नुवाकोट क्षेत्र नम्बर 1बाट प्रकाश शरण महतलाई उम्मेद्वार बनाएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। यसअघि राजनैतिक दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। सोही क्रममा कंग्रेसले नुवाकोट 1मा महतलाई उम्मेद्वार बनाएको हो। गत निर्वाचनमा उक्त क्षेत्रबाट तत्कालीन नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ विजयी हुनुभएको थियो। त्यस्तै गरी नुवाकोट क्षेत्र नम्बर 2मा जगदीश नरसिंह केसीलाई उम्मेद्वार बनाएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि नेपाली कंग्रेसले नुवाकोट क्षेत्र नम्बर 2मा जगदीश नरसिंह केसीलाई आधिकारिक उम्मेद्वार बनाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचन प्रणालीका बारेमा असहमति हुँदाहुँदै पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकिएको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय धुमबनाईमा आयोजित कार्यक्रममा लिङ्देनले वर्तमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणालीमा देखिएको समस्या समाधान नगरी हुन लागेको निर्वाचनले निकास नदिने कुरामा पार्टी अडिग रहे पनि मुलुक जबरजस्त चुनावतर्फ अगाडि बढिसकेकाले पार्टी पनि त्यसमा लागेको बताउनु भएको छ। प्रजातान्त्रिक दल भएकाले राप्रपा निर्वाचनमा सहभागी हुने र चुनावलाई आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने उहाँको भनाइरहेको छ। उहाँले देशलाई दीर्घकालीन शान्ति तथा स्थायित्व निर्माण गर्नका लागि पूर्व राजा, राजनैतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कास्की क्षेत्र नम्बर 2मा उम्मेद्वार चयनको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा असन्तुष्टि चुलिएको छ। पार्टीले आगामी निर्वाचनका लागि चयन गरेको उम्मेद्वार अलोकप्रिय रहेको भन्दै क्षेत्र नम्बर 2 अन्तर्गतका वडा सभापति तथा सदस्यहरूले उम्मेदवारी खारेजीको माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा पत्र पठाएका छन्। क्षेत्रको भूगोल बुझेको र पार्टीलाई योगदान गरेको योग्य व्यक्ति हुँदाहुँदै अयोग्य व्यक्तिलाई टिकट दिएको उनीहरूले आरोप लगाएका छन्। असन्तुष्ट पक्षले पार्टीको निर्णय इमान्दार र सक्रिय सदस्यहरूको भावना विपरीत भएको बताएको छ। उनीहरूले उम्मेद्वार नफेरे विद्रोह गर्ने चेतावनी समेत दिएका छन्। पार्टीका इमान्दार, सक्रिय, निस्वार्थ सदस्यहरूको भावना विपरीत हार निश्चित हुने उम्मेद्वार हामीलाई स्वीकार नभएको जानकारी गराउँछौँ, पत्रमा भनिएको छ। क्षेत्र नम्बर 2 का 11 वडा मध्ये अधिवेशन भएका 10 वडाका सभापतिहरू टिकट दिएको उम्मेद्वारका विरुद्ध लागेका छन्। पोखरा 16का पूर्व सभापति जीवनबहादुर बस्नेत, पोखरा महानगरपालिका 21का सभापति पवित्रमणि अधिकारी, वडा नम्बर 7का सभापति ज्ञानेन्द्र सुवेदी, वडा नम्बर 3का सभापति प्रकाश बास्तोला, वडा नम्बर 17का सभापति नुरबहादुर विश्वकर्मा, वडा नम्बर 15का सभापति पुष्कल ढकाल।
वडा नम्बर 11 का सभापति नवराज लामिछाने, वडा नम्बर 8 का सभापति कृष्ण मान दुसाजु, वडा नम्बर 20 का सभापति दिपेश पौडेल, वडा नम्बर 16 का सभापति विश्वबन्धु थापा र वडा नम्बर 33 का सभापति दिनेश आचार्यले संयुक्त रूपमा पत्र पठाएका हुन्। महानगर सचिव नरेश रेग्मी र वडा सदस्यहरूले पनि उक्त मागमा ऐक्यबद्धता जनाएका छन्। रासपाले कास्की 2 मा उत्तम पौडेललाई टिकट दिएको छ। उक्त क्षेत्रबाट नेताहरू माधव कणेल, योगेन्द्र केसी, अशोक खड्का लगायतको दावी रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने तयारीमा रहनुभएका वामदेव गौतम चुनावी रेसबाट बाहिरिनु भएको छ। उहाँले आफू चुनाव नलड्ने निदो गरेको अनलाइन खबरलाई बताउनुभयो। म उठ्दा दुईवटै क्षेत्रबाट ब्राह्मण उम्मेद्वार हुने जस्तो लाग्यो। त्यसपछि मैले एउटा क्षेत्रमा थारू समुदायलाई उठाउनुपर्छ भनेर मैले चुनाव नलड्ने निदो गरेँ। सोही अनुसार हाम्रो पार्टीले उम्मेद्वार तय गरेको छ, गौतमले अनलाइन खबरसँग भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीले बर्दिया 1 मा विष्णुप्रसाद थारू र बर्दिया 2 बाट सुरेश पन्तलाई उम्मेद्वार बनाएको छ। आफूले हरेक चुनावमा जनताको मनसाय ख्याल गर्नुपर्छ भन्ने व्यक्ति रहेको र सोही अनुसार अगाडि बढ्दै आएको नेता भएको उल्लेख गर्दै उहाँले यसपटक पनि जनताको सेन्टिमेन्ट ख्याल गरेर आफू पछाडि हटेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी छाडेर राजसभा प्रवेश गर्नुभएका नेता रहबर अन्सारीले मधेसमा विकासको बिगुल फुक्ने बताउनु भएको छ। सोमबार जनकपुरमा आयोजित राजसभाको सभामा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। यसअघि नेतृत्वले धेरै भाषण गरेर मधेसको सपना जमिन मुनि गाडेको उल्लेख गर्दै ती सपनालाई ज्वालामुखी झैँ विकासको बिगुल फुकिने बताउनु भएको छ। हिजो धेरै भाषण गरिए तर मधेसी जनताको सपना यही जमिन मुनि गाडिएको छ। त्यो सपना यहाँको इमान्दार नेतृत्व र निष्ठाले हामी सबैको प्रयासले यी गाडिएका सपना निकालेर ज्वालामुखी झैँ मधेसबाट यो देशको विकासको बिगुल फुकिनेछ भनेर म पनि राजसभामा आएको छु, अन्सारीले भन्नुभयो। साथै उहाँले राजसभा सभापति लामिछानेको त्याग र वरिष्ठ नेता बालेन शाहको क्षमताको उद्घोष मधेसले गरेको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएको छ। रासपाले उहाँलाई काठमाडौँ 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको हो। पाण्डेले आफूले टिकट पाएको र निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गर्ने जानकारी दिनुभएको छ। आसन्न निर्वाचनमा सहभागी हुन भन्दै उहाँले केही दिन अघि मात्रै महानगर प्रहरी प्रमुखको पदबाट राजीनामा दिनुभएको थियो। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको लगानी ढाँचा मोडालिटी स्वीकृत भएको छ। धादिङ र गोर्खामा निर्माण हुने जलाशययुक्त आयोजना बुढी गण्डकीको मोडालिटी मन्त्री परिषदद्वारा स्वीकृत भएको हो। उक्त मोडालिटीले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयबाट सहमति पाएर मन्त्री परिषद पुगेको थियो। 2 अर्ब 77 करोड अमेरिकी डलर करिब 3 खर्ब 74 अर्ब रुपियाँ ब्याज बाहेकको लागत अनुदान गरिएको आयोजनामा 70% ऋण र 30% सरकारको स्वपुँजी लगानी रहने गरी तयार भएको मोडालिटीले स्वीकृति पाएको बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ अरुण रजौरियाले बताउनु भएको छ। मोडालिटीमा सहमति जुटेसँगै अब प्री कन्स्ट्रक्सन निर्माण पूर्व तयारी क्रियाकलापहरू थालिने उहाँको भनाइरहेको छ। जसभन्दा अगाडि रणनीतिक योजना स्वीकृत गरिने उहाँले बताउनुभयो। हाम्रो कम्पनीको रणनीतिक योजना तयार भइसकेको छ। अब छिट्टै बोर्ड बैठकले उक्त स्ट्राटेजिक प्लान स्वीकृत गर्छ र हामी प्री कन्स्ट्रक्सन क्रियाकलापमा अगाडि बढ्छौँ, सीईओ रजौरियाले सेतो पार्टीसँग भन्नुभयो। अबको 2 वर्षभित्र निर्माणका लागि आवश्यक पर्ने पूर्वाधार, सडक, पुल जस्ता संरचना बनाउने उहाँले बताउनु भएको छ। सन् 2028 को जनवरीदेखि निर्माण थालिने योजना रहेको पनि उहाँले बताउनुभयो। सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गरी गृह कार्य गरेको छ। सरकारले कोरला, किमानथाङ सहितका नाकाहरू खुलाउनका लागि थप गृह कार्य गर्न थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले बताउनु भएको छ। उत्तरी नाका रसुवा र तातोपानी नाकाहरू अहिलेसम्म रहँदै आएका थिए। रसुवा नाका गत असार 26 गते आएको बाढीले बन्द भएको थियो। तातोपानीमा पनि पहिरो गएर बाटो अवरोध हुँदा बर्खायाममा उक्त नाका सञ्चालनमा आउन सकेको थिएन। वैकल्पिक रूपमा कोरला नाका सञ्चालनमा ल्याइएको थियो। त्यहाँ कुनै क्वारेन्टाइनहरू थिएनन्, तर पनि सो नाका आसिकुडा सिस्टम लागू तयार गरी भन्सारबाट सामान जाँचपास हुने व्यवस्था मिलाइएको थियो। त्यति बेला जुत्ता चप्पलदेखि विद्युतीय गाडीहरू ठूलो परिमाणमा कोरला नाका हुँदै व्यवसायले भित्राएका थिए। सोही नाका हुँदै 2000 भन्दा बढी इभी गाडीहरू जाँचपास गरेर व्यवसायहरूले भित्राएका थिए। 117वटा कन्टेनरबाट 19 करोडको निकासी भएको थियो। न्युरो टिम एनआरटीले राष्ट्रिय फुटबल लिगमा पहिलो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा एनआरटीले 7-2बाट युथ क्लबलाई 3-1ले पराजित गरेको हो। एनआरटीको जितमा विज्ञान खड्काले 2 तथा तिमोथी ओकेरेकले 1 गोल गरे। 7-2बाटका लागि फेडे फोफानाले 1 गोल फर्काए। यसअघि एनआरटी पहिलो खेलमा मच्छिद्र एसपीसँग पराजित भएको थियो। लिगमा पहिलो हार बिहोरेको 7-2बाट 2 खेलसम्म जित बिहीन छ। पहिलो खेलमा 7-2बाटोले सङ्कटा क्लबसँग गोल रहित बराबरी गरेको थियो। विज्ञानले 7औं मिनटमा गोल गर्दै एनआरटी अग्रता दिलाएका थिए भने तिमोथीले 17औं मिनेटमा अग्रता दोब्बर पारे। 32औं मिनेटमा सात दोबाटोका फेडे फोकानाले गोल गर्दै खेलमा फर्काउने कोसिस गरेका थिए, तर त्यसपछि सात दोबाटोले थप गोल गर्न सकेन भने एनआरटीका लागि विज्ञानले दोस्रो हाफको इन्जुरी टाइममा व्यक्तिगत दोस्रो गोल गर्दै जित पक्का गरेका हुन्। लालीगुराँस एसोसिएसन क्लबले राष्ट्रिय लिगमा लगातार दोस्रो जित निकाल्दा अर्को मफसलको टोली नवजागृति क्लबले दोस्रो हार सामना गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको मफसल डर्बीमा लाली गुराँसले सोमबार नवजागृतिमाथि 4-1 को जित निकाल्दै जारी लिगमा दोस्रो सफलता प्राप्त गरेको हो। लाली गुराँसका आशिष गुरुङले 2 तथा अब्दुल युसुफ हाउले र एकोइटे जुनियर डोनौले समान 1 गोल गरे। जनजागृतिका उमेश सञ्जेलले 1 गोल फर्काए पनि हार टार्न प्राप्त भएन। दोस्रो खेलमा लाली गुराँसको दोस्रो जित हो भने नवजागृतिले दोस्रो हार सामना गरेको छ। पहिलो खेलमा लाली गुराँसले जावलाखेल युथ क्लबमाथि 1-0 को जित निकाल्दा नवजागृतिले चितलाङ एफसीसँग 2-1 को हार सामना गरेको थियो। दुई खेलबाट लाली गुराँसले 6 अङ्क जोड्दा नवजागृति क्लब अङ्कविहीन छ। लाली गुराँसले पहिलो हाफमा एक मात्र गोल गरेको थियो, तर दोस्रो हाफमा 3 गोल थप्दै जित सुनिश्चित गरेको हो। जापानका प्रधानमन्त्री साने ताकाइचीले आफ्नो महत्वाकांक्षी नीतिगत एजेन्डालाई अगाडि बढाउन बलियो जनादेश आवश्यक रहेको भन्दै संसद विघटन गरी मध्यावधि चुनाव आह्वान गर्ने योजना औपचारिक रूपमा घोषणा गर्ने जापानी सञ्चार माध्यमले जनाएका छन्। जापानको पहिलो महिला प्रधानमन्त्री ताकाइचीले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीलाई पुनः जनसमर्थन दिलाउने विश्वास व्यक्त गर्दै आफ्नो व्यक्तिगत लोकप्रियतामाथि भर राखिरहेकी छन्। गत हप्ता पार्टीका वरिष्ठ अधिकारीहरूलाई यसबारे संकेत दिइसकेको उनले सोमबारको पत्रकार सम्मेलनमा फेब्रुअरी 8 मा मतदान गराउने योजना सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। एलडीपीले दशकौंदेखि जापानको राजनैतिक प्राय निरन्तर रूपमा सञ्चालन गर्दै आएको भए पनि पछिल्ला वर्षहरूमा नेतृत्व परिवर्तन र जनअसन्तोष बढ्दै गएको देखिन्छ। अक्टोबरमा प्रधानमन्त्री नियुक्त भएका ताकाइचीको मन्त्री परिषदको लोकप्रियता तुलनात्मक रूपमा उच्च भए पनि सत्तारूढ गठबन्धन संसदको तल्लो सदनमा झिनो बहुमतमा सीमित छ। सत्तारूढ गठबन्धनमा जापान इनोभेसन पार्टी पनि समावेश छ। यसले सक्रिय वित्तीय खर्च, रक्षा बजेट वृद्धि लगायतका उनका नीतिहरू पारित गर्न कठिनाई ल्याउन सक्ने विश्लेषकहरूको भनाइरहेको छ। पाकिस्तानको कराँची स्थित गुल प्लाजामा आइतबार राति भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 10 पुग्नका साथै करिब 60 जना बेपत्ताहरूको खोजी र उद्धार कार्य जारी रहेको जियो न्युजले जनाएको छ। आगलागी प्रभावित सपिङ मलमा अग्नि तथा उद्धारकर्मीहरूले खोज तथा उद्धारका लागि झ्याल तथा पर्खाल तोड्न सुरु गरेको जनाइएको छ। घटनास्थलमा 22वटा फायर ब्रिगेडको गाडी, 10वटा वाटर ब्राउजर, 4वटा स्नोकर र 33वटा एम्बुलेन्स तैनात गरिएको छ। जियो न्युजले अधिकारीहरूलाई उद्धृत गर्दै उद्धार टोलीहरू भवनको सानो भागमा प्रवेश गर्न सफल भएको र खोजीका लागि थर्मल क्यामेरा जडान भएको बताइएको छ। उद्धार अधिकारीहरूले भग्नावशेष हटाउन र आगो पूर्ण रूपमा निभाउने प्रयास जारी रहेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा युद्धपछिको व्यवस्थापनका लागि बोर्ड अफ पिस शान्ति बोर्ड गठन गर्दै विश्वका विभिन्न देशलाई सहभागी हुन निमन्त्रणा गरेका छन्। बोर्डमा स्थायी सदस्यता प्राप्त गर्न प्रत्येक राष्ट्रले 1 अर्ब अमेरिकी डलर योगदान गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यो ठूलो परिणामको रकम युद्धले ध्वस्त भएको गाजाको पुनर्निर्माण खर्च गरिने अमेरिकी अधिकारीहरूले जनाएका छन्। 3 वर्षका लागि अस्थायी सदस्य बन्न चाहने मुलुकहरूले भने कुनै आर्थिक योगदान गर्नुपर्ने छैन। हालसम्म हंगेरी र भियतनामले यस बोर्डमा सहभागी हुने सहमति जनाइसकेका छन्। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बान ट्रम्पका निकट सहयोगी मानिन्छन्। यस्तै भारतलाई पनि बोर्डमा सहभागी हुन निम्तो दिएको छ, तर भारत सरकारले अहिलेसम्म यसबारे कुनै आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। अस्ट्रेलिया, जोर्डन, ग्रिस, साइप्रस र पाकिस्तानले निमन्त्रणा प्राप्त गरेको पुष्टि गरिसकेका छन् भने Canada, Turkey, Egypt, Argentina, Paraguay र अल्बानियालाई पनि यसअघि नै बोलाइएको थियो। यो बोर्डले अक्टोबर 10 देखि लागू भएको युद्धविरामको दोस्रो चरण अन्तर्गतका कामहरूको प्रत्यक्ष निगरानी र व्यवस्थापन गर्नेछ। डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्रिनल्यान्ड कब्जा गर्ने धम्कीको कडा प्रतिक्रिया दिँदै युरोपलाई ब्ल्याकमेल गर्न नसकिने चेतावनी दिएकी छन्। पछिल्लो समय ग्रिनल्यान्डको मामिलामा अमेरिका र युरोप आमने सामने भइरहेका बेला उनले सो प्रतिक्रिया जनाएकी हुन्। ट्रम्पले ग्रिनल्यान्ड आफ्नो नियन्त्रणमा लिन गरेको प्रस्तावको विरोध गरेमा फेब्रुअरीदेखि डेनमार्क सहित 8 युरोपेली देशमाथि नयाँ ट्यारिफ लगाउने धम्की दिएका छन्। ट्रम्पले Denmark, Finland, France, Germany, Netherland, Norway, Sweden र बेलायतलाई लक्षित गर्दै ग्रिनल्यान्ड अमेरिकी सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण भएको दावी गरेका छन्। आवश्यक परे बल प्रयोगको विकल्प पनि उनले नकारेका छैनन्। यसको युरोपभर तीव्र आलोचना भइरहेको छ। ट्यारिफको धम्की पाएका देशहरूले संयुक्त वक्तव्य जारी गर्दै ट्रम्पको योजनाले खतरनाक ओह्रालो यात्रा निम्त्याउन सक्ने चेतावनी दिएका छन्। यस्ता धम्कीले ट्रान्स एटलान्टिक सम्बन्ध कमजोर बनाउने उल्लेख गर्दै डेनमार्क र ग्रिनल्यान्डप्रति उनीहरूले पूर्ण ऐक्यबद्धता समेत जनाएका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रक्सी छाडेपछि कलेजोलाई रिकभर गर्ने 5 उपाय। रक्सी हाम्रो शरीरमा रगतको माध्यम हुँदै कलेजोमा पुग्छ। मदिरालाई पनि कलेजोले मेटाबोलाइज गर्छ। मेटाबोलाइज भनेको खानेकुरा पचाउने प्रक्रिया हो। मेटाबोलाइज गर्दा त्यसबाट विविध रसायन निस्किन्छ। ती रसायनले कलेजोको कोषलाई मार्ने काम गर्छन्। कलेजो त्यस्तो अङ्ग हो जुन खराब भए पनि फेरि पुनर्निर्मित हुन सक्छ, तर मदिराले कलेजोको पुनर्निर्मित हुने क्षमता कमजोर बनाइदिन्छ। एसिडलाई कुनै चिजमा फाले भने जल्दै जान्छ, त्यस्तै मदिराले कलेजोलाई त्यही बनाउँछ। मदिराले कलेजोमा बोसो जमाउने गर्छ। बोसो बढ्दै गएपछि कलेजोमा सिरोसिस रोग लाग्न सक्छ। यस्ता समस्याबाट बच्न विज्ञहरूले रक्सी सेवन बन्द गर्न सिफारिस गर्छन्। आफ्नो राम्रो स्वास्थ्यका लागि मदिरा सेवन पूर्ण रूपमा त्याग्ने व्यक्तिहरूको संख्या पनि छ, तर पूर्ण रूपमा रक्सी छाड्दा पनि कहिलेकाहीँ कलेजो पूर्ण रूपमा स्वस्थ हुन समय लाग्छ। रक्सी छाडेपछि कलेजोलाई रिकभरी गर्ने उपायहरू यस प्रकार छन्। पर्याप्त रूपमा पानी पिउने। रक्सी छाडेपछि शरीरमा केही परिवर्तन हुन सक्छन्। कहिलेकाहीँ यी सहज हुन्छन्, तर कहिलेकाहीँ तिनीहरूले असुविधा पनि निम्त्याउन सक्छन्। हरेक परिस्थितिमा आफ्नो शरीरलाई पूर्ण रूपमा हाइड्रेट राख्नु महत्त्वपूर्ण हुन्छ। हाइड्रेट रहँदा शरीरमा रहेका विषाक्त पदार्थहरू बाहिर निस्कन्छन्, जसका कारण कलेजो पनि डिटोक्सिफाई हुन्छ। विषाक्त पदार्थ हटाउनाले कलेजोलाई सुचारू रूपमा काम गर्न अनुमति दिन्छ। पर्याप्त पानी पिउँदा यसले बोसो तोड्न मद्दत गर्छ, जसले गर्दा शरीरबाट विषाक्त पदार्थ सजिलै बाहिर निस्कन सक्छन्। यो अवस्था कलेजोका लागि उपयोगी साबित हुन्छ। राम्रो आहार। कलेजोलाई स्वस्थ राख्नका लागि आहार पनि स्वस्थ हुन जरुरी छ। विशेष गरी कलेजो मैत्री आहार लिनुपर्छ। कलेजो मैत्री आहार भनेको आहारमा मौसमी फलफुल र तरकारी समावेश गर्नु हो। व्यायाम। रक्सी छाडेपछि कलेजोलाई डिटोक्स गर्न नियमित रूपमा व्यायाम गर्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। नियमित रूपमा व्यायाम गर्दा यसले रक्त प्रवाहलाई सुधार गर्छ र कलेजोलाई रगत राम्रोसँग फिल्टर गर्न अनुमति दिन्छ। साथै व्यायामले कलेजोको बोसो जलाउँछ, जसले गर्दा फ्याटी लिभरको जोखिम कम हुन्छ। कसरतको रूपमा पौडी खेल्न, साइकल चलाउन, योगा गर्न आदि सकिन्छ। कलेजो सफा गर्ने पूरक। रक्सी छाडेपछि कलेजो सफा गर्ने पूरकहरू लिन सकिन्छ, तर यस सम्बन्धमा विज्ञहरूसँग परामर्श गर्नुपर्छ। सम्पूर्ण स्वास्थ्य र कलेजो स्वास्थ्यलाई ध्यानमा राख्दै विज्ञले सही पूरक र तिनीहरूको खुराकको बारेमा सही जानकारी दिन सक्छन्। साथै केही प्राकृतिक पूरकहरू पनि छन् जसले रक्सी छाडेपछि कलेजो सफा गर्न मद्दत गर्छ। यसबाट कलेजो पूर्ण रूपमा डिटोक्सिफाई हुन्छ। यसमा ग्रिन टी, अमलाको जुस आदि पर्छन्। आराम गर्ने। यदि कसैले लामो समयदेखि रक्सी पिइरहेको छ र अचानक रक्सी पिउन छाडेको छ भने त्यस्ता व्यक्तिहरूका लागि पहिलो 24 घण्टा बिताउन धेरै गाह्रो हुन्छ। उनीहरूलाई टाउको दुख्ने, चिन्ता र अनिद्रा जस्ता समस्याहरू भइरहन्छन्। यसले केही मानिसहरूको मानसिक स्वास्थ्यलाई पनि असर गर्न सक्छ। त्यसैले रक्सी छाडेपछि केही दिन पर्याप्त आराम गर्नुपर्छ। यसले स्वास्थ्यमा सुधार ल्याउँछ र कलेजो डिटोक्सिफाईमा मद्दत गर्छ। जब पर्याप्त आराम गरिन्छ, विषाक्त पदार्थहरू हटाउने प्रक्रियाले राम्रोसँग काम गर्छ। नयाँ कलेजो कोषको उत्पादन बढ्छ र एन्जाइम साथै हर्मोनको स्तरमा पनि सुधार हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।